भगवान शिवको कथा केवल कानले सुन्ने मात्रै होइन, हृदयले अनुभव गर्ने अमृत हो। श्रद्धापूर्वक हजुरले सुन्नुभएको शिवपुराणको एउटा कथाको एउटा क्षणले पनि हजुरको जीवनमा नयाँ आशा जगाउन सक्छ, भगवानको प्रति प्रेम जगाउन सक्छ, भगवानको प्रति भक्ति जगाउन सक्छ। त्यसैले गर्दा आउनुहोस्, भगवान साम्ब सदाशिवको छोटो ध्यान गरेर आजको सुन्दर बसाइमा सुन्दर शिव महापुराणको कथा श्रवण गर्नुहोला। ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। उमा महेश्वराभ्यां नमः। आद्यन्त मंगलमजात समान भाव आर्यं तमी समजरा मरमात्मदेवं पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि संकरमम्बिकेशं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैको होस् कल्याण, सबै हुन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् यहाँ कोही दुखी। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनन्दित व्याघ्राम्बरधारी श्री श्मशान बिहारी भूत भावन भगवान श्री साम्ब सदाशिव तथा मा जगत जननी पार्वतीका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभी युट्युब च्यानलको माध्यमबाट हामीलाई हेरेर सुनेर साथ दिनुहुने आदरणीय ममतामयी आमा, भावमय बुबा, भविष्यका कर्णधार सम्पूर्ण दाजुभाइ अनि दिदीबहिनीहरूलाई आजको सुन्दर श्री शिव महापुराणको कथामा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। चतुर्मास व्रत प्रारम्भ भएसँगै अर्थात् हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्मको पावन समयलाई अझै सुन्दर बनाउनका लागि हामीले प्रत्येक दिन श्री शिव महापुराणको कथा श्रवण गर्दै आइरहेका छौँ भने आज पनि हामी श्री शिव महापुराणको महात्म्यको 6 अध्याय 7 अध्यायका पावन कथाहरू श्रवण गर्नेछौँ। हजुरहरू सबैले आफ्नो मनलाई यसै कथामा लगाएर हृदयबाट तिनै भगवान शिवको स्मरण गर्दै भगवान शिवको चिन्तन गर्दै यो पावन कथा श्रवण गर्नुहोला। अब भने आउनुहोस्, कति पनि विलम्ब नगरिकन आजको पावन बसाई अनि सुन्दर बसाईलाई शुभारम्भ गरौँ श्री शिव महापुराणको महात्म्यको 6 अध्यायको कथाको साथमा। शौनकजी भन्नुहुन्छ, हे महाप्राज्ञ, हे व्यास शिष्य, हे सुतजी, तपाईलाई नमस्कार छ। तपाई धन्य हुनुहुन्छ र शिव भक्तहरूमा श्रेष्ठ हुनुहुन्छ। तपाईका महान गुण वर्णन गर्न योग्य छन्। अब तपाई कल्याणमय शिव पुराण श्रवणको विधि बताइदिनुहोस्, जसबाट सबै श्रोताहरूलाई सम्पूर्ण उत्तम फलको प्राप्ति हुन सकोस्। तब सुतजी महामुनि भन्नुहुन्छ, अथ ते सम्प्रवक्ष्यामि सम्पूर्ण फलहेतवे विधिं शिवपुराणस्य शौनक श्रवणे मुनि। हे शौनक, हे मुनि, अब म तपाईलाई सम्पूर्ण फल प्राप्तिका लागि शिवपुराण श्रवणको विधि बताउँछु। सर्वप्रथम कुनै ज्योतिषीहरूलाई बोलाएर दान मानले सन्तुष्ट पारी आफ्ना सहयोगीहरूका साथ बसेर बिना कुनै विघ्न बाधाका साथ कथाको समाप्ति होस् भन्ने उद्देश्यले शुद्ध मुहूर्तको अनुसन्धान गराउनुपर्छ। त्यसपछि प्रयत्नपूर्वक देश देशमा स्थान स्थानमा यो शुभ सन्देश पठाउनु कि हामी कहाँ श्री शिव महापुराणको कथा हुँदैछ। आफ्नो कल्याणको इच्छा राख्नेहरू श्री शिव महापुराण सुन्नको लागि अवश्य आउनुहोला है भन्नुपर्दछ। केही व्यक्तिहरू भगवान श्री हरिको कथाबाट धेरै टाढा परेका हुन्छन्। जति पनि स्त्री शूद्र आदि भगवान शंकरको कथा कीर्तनबाट वञ्चित रहन्छन्, ती सबैलाई पनि सूचना पुगोस्।
यस्तो प्रबन्ध गर्नुपर्छ। देश देशमा जो भगवान शिवका भक्तहरू छन् तथा शिव कथाको कीर्तन र श्रवणका लागि उत्सुक छन् ती सबैलाई आदरपूर्वक निमन्त्रणा गर्नुपर्दछ। उनीहरूलाई भन्नुपर्छ कि यहाँ सत्पुरुषहरूलाई आनन्द प्रदान गर्ने समाज तथा अति अद्भुत उत्सव हुँदैछ, जसमा श्री शिव महापुराणको पारायण हुनेछ। श्री शिव महापुराणको रसमय कथाको श्रवण गर्नका निम्ति तपाईहरू प्रेमपूर्वक चाँडै आउने कृपा गर्नुहोस्। यदि समयको अभाव छ भने प्रेमपूर्वक एक दिनका लागि भने पनि आइदिनुहोस्। तपाई निश्चय नै आउनु पर्दछ, किनभने यस कथामा क्षणभरका लागि बस्ने सौभाग्य पनि दुर्लभ छ। यस प्रकार विनय र प्रसन्नतापूर्वक श्रोताहरूलाई निमन्त्रणा दिनुपर्छ र आएका श्रोताहरूको सब प्रकारले आदर सत्कार गर्नुपर्छ। शिव मन्दिरमा, तीर्थमा, वनप्रान्तमा अथवा घरमा शिव पुराणको कथा सुन्नका लागि उत्तम स्थानको निर्माण गर्नुपर्दछ। कार्यम संशोधनम भूमेर लेपनम धातु मण्डनम विचित्रा रचना दिव्या महोत्सव पुरस्सरम। कथा भूमिलाई लिपेर शोधन गर्नुपर्छ तथा धातु आदिले त्यस स्थानलाई सुशोभित पार्नुपर्छ। महोत्सवका साथसाथै त्यहाँ अद्भुत तथा सुन्दर व्यवस्था गर्नुपर्छ। कथाका लागि उपयोगी घरका साज सामानलाई हटाएर घरको कुनै एकान्त कुनामा सुरक्षित राखिदिनु पर्दछ। केराका थामले सुशोभित एउटा अग्लो कथा मण्डप तयार गराउनु पर्छ। त्यसलाई सबैतिर फल पुष्प आदिले तथा सुन्दर ध्वजा पताकाले अलंकृत गरी चारैतिर ध्वजा पताका लगाएर थरी थरीका सामानहरूले सजाएर सुन्दर शोभा सम्पन्न बनाउनु पर्दछ। भगवान शिवप्रति सब प्रकारले उत्तम भक्ति गर्नुपर्छ, किनभने त्यही सब प्रकारले आनन्दको विधान गर्नेवाला हो। परमात्मा भगवान शंकरका लागि दिव्य आसनको निर्माण गर्नुपर्छ तथा कथावाचकका लागि पनि एउटा दिव्य आसन बनाउनुपर्छ जो उनका लागि सुखद हुन सकोस्। हे मुनि, नियमपूर्वक कथा सुन्ने श्रोताहरूका लागि पनि यथायोग्य सुन्दर स्थानको व्यवस्था गर्नुपर्छ। अन्य व्यक्तिहरूका लागि पनि सामान्य रूपले स्थानको व्यवस्था गर्नुपर्छ। विवाहे यादृशम चित्तम तादृशम कार्यमेव हि अन्या चिन्ता विनिर्वार्या सर्वा शौनक लौकिकी। हे शौनक, विवाह उत्सवमा जसरी उल्लासपूर्ण मनस्थिति हुन्छ त्यसरी नै यस कथाको उत्सवमा पनि आफ्नो मनस्थितिलाई राख्नु पर्दछ। सब प्रकारका अरू लौकिक चिन्ताहरूलाई भुलिदिनु पर्दछ। वक्ताले उत्तर दिशातिर मुख गरून् तथा श्रोतागण पूर्व दिशातिर मुख गरी पलेटी कसेर बसुन्। यस विषयमा पनि कुनै विरोध छैन कि पूज्य पूजकका बीच पूर्व दिशा रहोस् अथवा वक्ताको सम्मुख श्रोताहरूको मुख रहोस्, यस्तो भनिएको छ। पौराणिक वक्ता व्यासासनमा जबसम्म विराजमान रहन्छन् तबसम्म प्रसङ्ग समाप्तिको पूर्व कसैलाई पनि नमस्कार गर्नु हुँदैन। पुराणका विद्वान वक्ता चाहे बालक हुन्, चाहे युवा हुन्, चाहे वृद्ध हुन्, चाहे दरिद्र हुन् अथवा दुर्बल जस्तो हुन्, पुण्य चाहनेहरूका लागि सदा वन्दनीय र पूज्य हुन्छन्। जसको मुखबाट निस्किएको वाणी देहधारीहरूका लागि कामधेनु समान इच्छित फल दिनेवाला हुन्छ। त्यस पुराण वक्ताप्रति तुच्छ बुद्धि कहिल्यै पनि गर्नु हुँदैन। संसारमा जन्म तथा गुणहरूका कारण धेरै जसो गुरु हुन्छन्, परन्तु ती सबै मध्ये पुराणहरूका ज्ञाता विद्वानलाई नै परम गुरु भनिएको छ। करोडौं योनिहरूमा जन्म लिइकन दुःख भोग्दै गरेका प्राणीहरूलाई जसले मुक्ति प्रदान गर्दछ त्यस पुराण वक्ता भन्दा ठुलो अरू कुन चाहिँ गुरु हुन सक्छ र? पुराणवेत्ता पवित्र, दक्ष, शान्त, ईर्ष्यालुमाथि विजयी, साधु र दयालु हुनुपर्छ। यस्ता प्रवचन कुशल विद्वान त्यस पुण्यमयी कथालाई भनुन्। सूर्योदयदेखि आरम्भ गरी 3.5 प्रहरसम्म उत्तम बुद्धि भएका विद्वान पुरुषले श्री शिव महापुराणको कथा सम्यक रीतिले वाचन गर्नुपर्छ। जो धूर्त, दुराचारी तथा अरूसित विवाद गर्ने र प्रपञ्ची व्यक्ति छन् ती कुटिल वृत्ति भएका व्यक्तिहरूका अगाडि यो कथा भन्नुहुन्न। दुष्टहरूले भरिएको तथा डाकाहरूले घेरिएको प्रदेशमा र धूर्त व्यक्तिका घरमा यो पवित्र कथा भन्नुहुन्न। मध्याह्न कालमा 2 घडीसम्म कथा बन्द राख्नुपर्छ, जसले गर्दा कथा कीर्तनबाट अवकाश पाएर श्रोताहरू शौच आदिबाट निवृत्त हुन सकुन्। कथा प्रारम्भको दिनभन्दा एक दिन पहिला व्रत ग्रहण गर्नका लागि वक्ताले कपाल खौरनु पर्छ। जुन दिनहरूमा कथा भइरहेका छन् ती दिनहरूमा प्रयत्नपूर्वक प्रातःकालमा सारा नित्य कर्म संक्षेपमा नै गर्नुपर्छ। वक्ताका साथ उनको सहायताका लागि एउटा अर्को त्यस्तै विद्वान स्थापित गर्नुपर्छ जो सबै प्रकारका संशयहरूलाई निवृत्त गर्नमा समर्थ र श्रोताहरूलाई सम्झाउनमा कुशल हुन्। कथामा आउनेवाला विघ्नहरूको निवृत्तिका लागि गणपति भगवानको पूजा गर्नुपर्छ। कथाका स्वामी भगवान शिवको तथा विशेषतः शिव पुराण ग्रन्थको भक्तिभावले पूजा गर्नुपर्छ। तत्पश्चात उत्तम बुद्धि भएका श्रोता विधिपूर्वक तन मनले शुद्ध एवं प्रसन्न चित्त भई आदरपूर्वक शिव पुराणको कथा सुनुन्। जो वक्ता र श्रोता अनेक प्रकारका कर्महरूमा भौतारिरहेका छन्, काम आदि छ विकारले युक्त छन्, स्त्रीमा आसक्त राख्छन् र पाखण्डपूर्ण कुराहरू गर्दछन्, ती पुण्यका भागी हुँदै हुँदैनन्। जो लौकिक चिन्ता तथा धन, गृह एवं पुत्र आदिको चिन्तालाई छोडेर कथामा मन लगाइरहन्छन्, ती शुद्ध बुद्धि भएका पुरुषलाई उत्तम फलको प्राप्ति हुन्छ। श्रद्धा र भक्तिले युक्त अरू कर्ममा मन नलगाउने, मौन धारण गर्ने पवित्र एवं उद्वेग शून्य श्रोता नै पुण्यका भागी हुन्छन्। जो नराधम भक्ति रहित भएर यस पुण्यमयी कथालाई सुन्दछन्, तिनलाई श्रवणको कुनै फल प्राप्त हुँदैन र ती जन्म जन्मान्तरमा क्लेश भोग्दै रहन्छन्। यथाशक्ति उपचारहरूले यस पुराणको पूजा नगरिकन जो मूर्खजन यस कथालाई सुन्दछन्, ती अपवित्र र दरिद्र हुन्छन्। कथावाचनको समयमा जो व्यक्ति बीचमै उठेर अन्यत्र जान्छन्, जन्मान्तरमा तिनका स्त्री आदि सम्पत्तिहरू पनि नष्ट भएर जान्छन्। जो पुरुष शिरमा फेटा आदि धारण गरी यस कथाको श्रवण गर्दछन्, तिनका पापी र कुलकलङ्क पुत्रहरू उत्पन्न हुन्छन्। जो पुरुष पान चबाउँदै यस कथालाई सुन्दछन्, तिनलाई नरकमा यमदूतहरूले तिनकै विष्ठा खुवाउँछन्। जो व्यक्ति अग्लो आसनमा बसेर यस कथाको श्रवण गर्दछन्, ती समस्त नरक भोगेर काग योनिमा जन्म लिन्छन्। जो व्यक्ति वीरासन आदिमा बसेर यस शुभ कथालाई सुन्दछन्, तिनले अनेकौं नरक भोगेर विष वृक्षको जन्म पाउँछन्। कथा सुनाउने पौराणिकलाई श्रद्धापूर्वक प्रणाम नगरिकन जो व्यक्ति कथा सुन्दछन्, ती सबै नरकहरू भोगेर अर्जुन नामको वृक्ष बन्दछन्। रोगयुक्त नहुँदामा पनि जो व्यक्ति लम्पसार परेर यो कथा सुन्दछन्, ती सबै नरकहरू भोगेर अन्तमा अजिङ्गर आदि योनिमा जन्म लिन्छन्। वक्ताको समान अग्लो आसनमा बसेर जो यस कथाको श्रवण गर्दछन्, ती नारकीय व्यक्तिहरूलाई गुरुशय्यामा शयन गरेको जस्तो पाप लाग्छ। जो यस पवित्र कथा वक्ताको निन्दा गर्दछन्, तिनले 100 जन्मसम्म दुःख भोगेर कुकुरको जन्म पाउँछन्। कथा भइरहेको समय बीचमा जो फोहोरी कुरा बोल्दछन्, तिनले घोर नरक भोगेपछि गधाको जन्म पाउँछन्। जसले कहिल्यै पनि यस पवित्र कथाको श्रवण गर्दै गर्दैनन्, तिनले घोर नरक भोगे पश्चात जंगली सुँगुरको रूपमा जन्म लिन्छन्। जो दुष्ट कथाका बीचमा विघ्न पुर्याउँछन्, ती करोडौं वर्षसम्म नरक यातनाहरूलाई भोगेर गाउँको सुँगुरको जन्म पाउँछन्। यसको विचार गरी शुद्ध र प्रेमपूर्ण चित्तले बुद्धिमान श्रोताले वक्ताप्रति भक्तिभाव राखेर यो कथाको श्रवण प्रयत्नपूर्वक गर्नुपर्दछ। सबैभन्दा पहिला कथाको विघ्न नाश गर्नका लागि भगवान गणपतिको पूजा गर्नुपर्छ। आफ्नो नित्य कर्मलाई संक्षेपमा सम्पन्न गरी प्रायश्चित गर्नुपर्छ। नवग्रह र सर्वतोभद्र लिङ्गतोभद्र देवताहरूको पूजा गरी शिव पूजाका लागि बताइएका विधिले शिव पुराण पुस्तकको अर्चना गर्नुपर्दछ। नवग्रहाश्च सम्पूज्य सर्वतो भद्र दैवतम। पूजाको अन्तमा विनम्र भएर अत्यन्त भक्तिका साथ दुवै हात जोडेर साक्षात् शिव स्वरूपिणी पुस्तकको यस प्रकार स्तुति गर्नुपर्छ। श्री शिव पुराणको रूपमा हजुर प्रत्यक्ष सदाशिव हुनुहुन्छ। हामीले कथा सुन्नका लागि हजुरलाई अङ्गीकार गरेका छौँ। हजुर हामीमाथि प्रसन्न हुनुहोस्। मेरा जो मनोवाञ्छित छ त्यसलाई हजुर कृपापूर्वक सम्पन्न गरिदिनुहोस्। मेरो यो कथा श्रवण निर्विघ्न रूपले सुसम्पन्न होस्। कर्मरूपी ग्रहले ग्रस्त शरीर भएको म दिनको हजुर संसार सागरबाट उद्धार गर्नुहोस्। हे शङ्कर, म हजुरको दास हुँ। यस प्रकार साक्षात् शिवस्वरूप यस शिव पुराणको दीनतापूर्वक स्तुति गरी वक्ताको पूजा आरम्भ गर्नुपर्छ। शिव पूजाको बताइएका विधिले पुष्प, वस्त्र, अलंकार, धूप दीपादिले वक्ताको पूजा गर्नुपर्छ। त्यसपछि शुद्ध चित्तले उनको सामुन्ने नियम ग्रहण गरी कथा समाप्ति पर्यन्त यथाशक्ति प्रयत्नपूर्वक नियम पालन गर्नुपर्छ। तत्पश्चात कथावाचक व्यासको प्रार्थना गर्नुपर्दछ। हे व्यास समान ज्ञानी श्रेष्ठ, शिवशास्त्रका मर्मज्ञ ब्राह्मण देवता, तपाई यस कथाको प्रकाशले मेरो अज्ञान रूपी अन्धकारलाई दूर गरिदिनुहोस्। भक्तिपूर्वक 5 वा एकजना ब्राह्मणको वरण गरी उनीद्वारा शिव पञ्चाक्षर मन्त्र नमः शिवाय को जप गराउनु पर्दछ। हे मुनि, यस प्रकार मैले भक्त श्रोताहरूद्वारा भक्तिपूर्वक कथा श्रवणको उत्तम विधि तपाईलाई बताएँ। अब अरू के सुन्ने इच्छा छ भनेर महात्म्यको छैटौं अध्यायमा यसरी सूतजीले शौनकादि ऋषिहरूलाई सोद्धा शौनकादि ऋषिहरूले 7 अध्यायमा गएर भन्नुहुन्छ, हे शिव भक्तहरूमा श्रेष्ठ महाबुद्धिमान सूतजी, तपाई धन्य हुनुहुन्छ जुन कि तपाईले यो अद्भुत एवं कल्याणकारिणी कथा हामीलाई सुनाउनु भयो। हे मुनि, शिवपुराणको कथा सुन्नका लागि व्रत धारण गर्ने व्यक्तिहरूले नियमहरूको पालना किन गर्नुपर्छ, यो पनि कृपापूर्वक सबैको कल्याणका दृष्टिले बताइदिनुहोस्। तब सूतजी महामुनि भन्नुहुन्छ, हे शौनक, अब शिवपुराण सुन्नलाई व्रत लिने पुरुषहरूका लागि जे जस्ता नियमहरू छन् तिनलाई भक्तिपूर्वक सुन्नुहोस्। नियमपूर्वक यस श्रेष्ठ कथालाई सुन्नाले बिना कुनै विघ्न बाधा उत्तम फलको प्राप्ति हुन्छ। दीक्षाबाट रहित व्यक्तिहरूलाई कथा श्रवणमा अधिकार छैन। अतः मुनि कथा सुन्ने इच्छा भएका सबै व्यक्तिहरूले पहिला वक्ताबाट दीक्षा ग्रहण गर्नुपर्छ। कथाव्रतीले ब्रह्मचर्यपूर्वक रही भूमिमा शयन गरी पातमा खाएर प्रतिदिन कथा समाप्त भएपछि मात्र अन्न ग्रहण गर्नुपर्छ। जसमा शक्ति छ उसले पुराणको समाप्तिसम्म उपवास बसी शुद्धतापूर्वक भक्ति भावले उत्तम शिव पुराण सुनोस्। घृत अथवा दुग्ध पिएर सुखपूर्वक कथा श्रवण गरोस् अथवा फलाहार गरी अथवा एक मात्र समय भोजन गरी यसलाई सुन्नुपर्छ। यस कथाको व्रत लिने पुरुषले प्रतिदिन एक पटक मात्र हविष्यान्न भोजन ग्रहण गर्नुपर्छ। जुन प्रकारले कथा श्रवणको नियम सुखपूर्वक पालित हुन सक्छ त्यसै गरी गर्नुपर्छ। कथा श्रवणमा विघ्न उत्पन्न गर्ने खालको उपवासको तुलनामा त म कथा श्रवणमा शक्ति प्रदान गर्ने भोजनलाई नै राम्रो ठान्दछु। गरिष्ठ अन्न, दाल, डढेको अन्न, सिमी, मुसुरो, भावदूषित तथा बासी अन्न खाएर कथाव्रती व्यक्तिहरूले कहिल्यै पनि कथा नसुन्नु। कथाव्रतीहरूले भन्टा, तरबुजा, चिचिन्डो, मुला, कुबिन्डो, लसुन, प्याज, नरिवल, तरुल तथा अन्य कन्दमूललाई त्याग गर्नुपर्दछ। जसले कथाको व्रत लिइराखेको छ त्यस पुरुषले प्याज, लसुन, हिङ, गाजर, मादक वस्तु तथा आमिष दूषित वस्तुहरूलाई त्यागिदियोस्। कथाको व्रत लिने जुन पुरुष छ त्यसले काम, क्रोध आदि 6 विकारहरू, ब्राह्मणहरूको निन्दा तथा पतिव्रता र साधु सन्तहरूको निन्दा त्याग गरिदिनुपर्छ। कथा श्रवणको व्रत धारण गर्ने व्यक्तिले रजस्वला स्त्रीलाई नहेरुन्, पतित मनुष्यहरूलाई कथाको कुरा नसुनाउन्, ब्राह्मणहरूसित द्वेष राख्ने र वेद बहिष्कृत मनुष्यहरूका साथ सम्भाषण नगरुन्। कथाव्रती पुरुष प्रतिदिन सत्य, शौच, दया, मौन, सरलता, विनय तथा मनको उदासता यी सद्गुणहरूलाई सदा अपनाइराखुन्। श्रोता निष्काम हुन् वा सकाम, तिनले नियमपूर्वक कथा सुनुन्। सकाम पुरुष आफ्नो इच्छित कामनालाई प्राप्त गर्दछ र निष्काम पुरुष मोक्ष पाउँछ। दरिद्र, क्षयरोगी, पापी, भाग्यहीन तथा सन्तान रहित पुरुष यानि यस उत्तम कथालाई सुनुन्। बाँझी आदि जो 7 प्रकारका दुष्ट स्त्रीहरू छन् तथा जुन स्त्रीको गर्भ अडिँदै अडिँदैन ती सबैले शिवपुराणको उत्तम कथा सुन्नुपर्छ। हे मुनि, स्त्री होस् अथवा पुरुष सबैले यत्नपूर्वक विधिविधानपूर्वक शिवपुराणको उत्तम कथा सुन्नुपर्छ। यस शिवपुराणको कथा परायणका दिनहरूलाई अत्यन्त उत्तम र करोडौं यज्ञहरू समान पवित्र मान्नुपर्छ। यी श्रेष्ठ दिनहरूमा विधिपूर्वक जो थोरै भए पनि वस्तु दान गर्छ त्यसलाई अक्षय पुण्य फलको प्राप्ति हुन्छ। यस प्रकार व्रत धारण गरी यस परम श्रेष्ठ कथाको श्रवण गरी आनन्दपूर्वक श्रीमान पुरुषहरूले यसको उद्यापन गर्नुपर्छ। यसको उद्यापनको विधि शिव चतुर्दशीको उद्यापन समान छ। अतः यहाँ बताइएको फलको आकांक्षा भएका धनाढ्य व्यक्तिहरूले त्यसै प्रकार उद्यापन गर्नुपर्छ। अल्पवित्त भएका भक्तहरूका लागि प्राय उद्यापनको आवश्यकता छैन, ती त कथा श्रवण मात्रले पनि पवित्र हुन सक्छन्, हुन जान्छन्। शिवको निष्काम भक्त त शिव स्वरूप नै हुन्छन्। हे महर्षि, यस प्रकार शिव पुराणको कथाको पाठ एवं श्रवण सम्बन्धी यज्ञोत्सवको समाप्ति भएपछि श्रोताहरूले भक्ति एवं प्रयत्नपूर्वक भगवान शिवको पूजा जस्तै पुराण पुस्तकको पनि पूजा गर्नुपर्छ। त्यसपछि विधिपूर्वक वक्ताको पनि पूजा गर्नुपर्छ। पुस्तकलाई ढाक्नका लागि नयाँ एवं सुन्दर वस्त्र बनाउनु र त्यसलाई बाँध्नका लागि दृढ एवं दिव्य धागो लगाउनु, फेरि त्यसको विधिवत पूजा गर्नु। पुराणका लागि जो व्यक्ति नयाँ वस्त्र र धागो दिन्छन् ती जन्म जन्मान्तरका भोग र ज्ञानबाट सम्पन्न हुन्छन्। कथावाचकलाई अनेक प्रकारका बहुमूल्य पदार्थ दिनुपर्छ र उत्तम वस्त्र, आभूषण र सुन्दर पात्र आदि विशेष रूपले दिनुपर्छ। पुराणलाई आसन रूप जो व्यक्ति कम्बल, मृगचर्म, वस्त्र, पिर्का, दराज आदि प्रदान गर्दछन् तिनले स्वर्ग प्राप्त गरी यथेच्छ सुखहरूको उपभोग गरी पुनः कल्प पर्यन्त ब्रह्मलोकमा रहेर अन्तमा शिवलोक प्राप्त गर्दछन्। हे मुनिश्रेष्ठ, यस प्रकार महान उत्सवका साथ पुस्तक र वक्ताको विधि विधानपूर्वक पूजा गरी वक्ताको सहायताका लागि स्थापित गरिएका पण्डितको पनि त्यसै अनुसार त्यसभन्दा केही कम धन आदिद्वारा सत्कार गर्नुपर्दछ। त्यहाँ आएका ब्राह्मणहरूलाई अन्न, धन आदिको दान गर्नुपर्छ। साथै गीत, वाद्य र नृत्य आदिद्वारा महान उत्सव गर्नुपर्छ। हे मुनि, यदि श्रोता विरक्त छन् भने उनीहरूका लागि कथा समाप्तिका दिन विशेष रूपले त्यस गीताको पाठ गर्नुपर्छ जुन श्री रामचन्द्र भगवान शिवले भन्नुभएको थियो। यदि श्रोता गृहस्थ छन् भने ती बुद्धिमानले त्यस श्रवण कर्मको शान्तिका लागि शुद्ध हविष्यद्वारा होम गर्नुपर्छ। हे मुनि, रुद्र संहिताका प्रत्येक श्लोकद्वारा होम गर्नुपर्छ अथवा गायत्री मन्त्रले होम गर्नुपर्छ। होम गर्ने शक्ति छैन भने विद्वान पुरुषले यथाशक्ति हवनीय हविष्य ब्राह्मणलाई दान गरून्। न्यूनातिरिक्तता रूप दोषहरूको शान्तिका लागि भक्तिपूर्वक शिव सहस्र नामको पाठ अथवा श्रवण गरून्। यसबाट सब थोक सफल हुन्छ। यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन, किनभने तिनै लोकमा यसभन्दा माथि कुनै उत्तम वस्तु छैन। कथा श्रवण सम्बन्धी व्रतको पूर्णताको सिद्धिका लागि 11 ब्राह्मणहरूलाई मधुमिश्रित खीर भोजन गराई उनीहरूलाई दक्षिणा दिनुपर्छ। हे मुनि, यदि शक्ति छ भने 3 पल 3 तोला सुनको एउटा सुन्दर सिंहासन बनाई त्यसमा उत्तम अक्षरहरूमा लेखी अथवा लेखाइएको श्री शिव महापुराणको पुस्तक विधिपूर्वक स्थापित गरून्। तत्पश्चात पुरुष आवाहन आदि विधिले उपचारहरूले त्यसको पूजा गरी दक्षिणा चढाउन्। त्यसपछि वस्त्र, आभूषण एवं चन्दन आदिले जितेन्द्रिय आचार्यको पूजा गरी उत्तम बुद्धि भएका श्रोता भगवान शिवको सन्तोषका लागि दक्षिणासहित त्यो पुस्तक उनैलाई समर्पित गरून्। हे शौनक, यस पुराणको त्यस दानका प्रभावले भगवान शिवको अनुग्रह पाएर पुरुष भवबन्धनबाट मुक्त हुन जान्छ। यसरी विधिविधानको पालना गर्दामा श्री सम्पन्न श्री शिव महापुराण सम्पूर्ण फल दिने तथा भोग र मोक्षको दाता हुन्छ। हे मुनि, मैले तपाईलाई शिव पुराणको यो सारा महात्म्य जुन सम्पूर्ण इच्छित वस्तु प्रदान गर्नेवाला छ त्यो सबै बताइदिएँ। अब अरू के सुन्न चाहनुहुन्छ? श्री सम्पन्न शिव महापुराण समस्त पुण्यहरूको, समस्त पुराणहरूको तिलक स्वरूप मानिएको छ। यो भगवान शिवलाई अत्यन्त प्रिय छ, रमणीय तथा भवरोगको निवारण गर्नेवाला छ। जो सधैँ भगवान विश्वनाथको ध्यान गर्दछन्, जसको वाणीले शिवका गुणगानहरूको स्तुति गर्दछन् र जसका दुवै कानले उहाँका कथा सुन्दछन्, यस जीव जगतमा त्यसैको जन्म सफल छ। त्यो निश्चय नै संसार सागरबाट पार हुन जान्छ। यसमा पनि कुनै शङ्का छैन, सन्देह छैन। भिन्न भिन्न प्रकारका समस्त गुण जसको सच्चिदानन्दमय स्वरूपको कहिल्यै स्पर्श गर्दैन, जो आफ्नै महिमाले जगत बाहिर र भित्र वाणी एवं मनोवृत्तिमा प्रकाशित हुनुहुन्छ, ती अनन्त आनन्द घन रूप परम शिवको म शरण लिन्छु। किनभने शिवको शरण नलिकन जगतबाट जगदीशलाई प्राप्त गर्न सकिँदैन। भगवान शिवको नाम मात्रको पनि हृदयबाट हामीले उच्चारण गर्यौं, हृदयबाट भगवान शिवको सेवा पूजा आराधना गर्यौं भने भगवान शिव अति नै प्रसन्न हुनुहुन्छ। शिव प्रसन्न भइसकेपछि शिवले यस संसारमा मिल्ने वस्तु कुनै पनि अदेय अर्थात् दिन नसक्ने कुरा छैन। त्यसकारणले आफ्नो मन, आफ्नो चित्त, आफ्नो वाणी, आफ्नो कान, आफ्नो नेत्र, आफ्ना शरीरका सबै अङ्गहरू भगवानको भक्तिमा, भगवानको सेवामा, भगवानको पूजा आराधनामा अर्पण गर्नुपर्दछ, किनभने ईश्वरले दिएकै कुरा ईश्वरलाई अर्पण गर्ने हो। तेरा तुझको अर्पण क्या लागे मेरा। भगवान जो जति पनि वस्तुहरू मलाई प्राप्त भएको छ यो सबै हजुरले नै प्रदान गर्नुभएको त हो नि। हजुरले दिनुभएको कुरा मैले पुनः हजुरलाई नै अर्पण गर्दैछु। हजुरले हाँसी हाँसी प्रसन्नपूर्वक यो कुरालाई स्वीकार गर्नुहोस् है भन्नुपर्छ। भगवान शिवको कथा सुन्नेवाला भक्त, भगवान शिवको मन्दिरमा गएर दर्शन गर्नेवाला भक्त, निधारमा त्रिपुण्ड्र लगाउनेवाला भक्त, गलामा रुद्राक्षको माला लगाउनेवाला भक्त, बेलपत्र लगेर भगवान शिवलाई चढाउनेवाला भक्तको कहिल्यै पनि दुर्गति हुँदैन, कहिल्यै पनि दुर्दशा हुँदैन। शिवको भक्ति गर्नेवाला व्यक्तिलाई लिनको लागि कहिल्यै यमराजका दूतहरू आउँदैनन्। विपनामा त के, सपनामा पनि यमराजका दूतहरू आउँदैनन्। उसलाई लिनको लागि त साक्षात भगवान साम्ब सदा शिवका पार्षदहरू आएर आनन्दको साथमा विमानमा राखेर शिव भक्तलाई लिएर शिवलोकमा जान्छन् भनेर शास्त्रले वर्णन गरेको छ। त्यसकारणले गर्दा अति नै सजिलो, अति नै सरल भगवान नाम जो जिह्वाबाट काम गर्दै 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 पनि जप्न मिल्छ, हिँड्दै डुल्दै पनि भगवान शिवको नाम लिन मिल्छ। जुनसुकै अवस्थामा पनि हजुरले भगवान शिवको नामको उच्चारण गर्न मिल्छ। अपवित्रः पवित्रो वा सर्वावस्थां गतोपि वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि। अपवित्र अवस्थामा होस् अथवा पवित्र अवस्थामा होस्, जुनसुकै अवस्थामा भए पनि श्रद्धा भक्ति विश्वासको साथमा भगवानको नाम जपिएको छ भने यः स्मरेत् पुण्डरीकाक्ष सबाह्याभ्यन्तर शुचि, हजुर भित्रबाट पनि पवित्र हुनुहुन्छ अनि बाहिरबाट पनि पवित्र हुनुहुन्छ, यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन। यो संसारको सृष्टि गर्नुहुने परमात्मा शिव, यो संसारको पालन गर्नुहुने परमात्मा शिव र यो संसारको संहार गर्नुहुने परमात्मा शिव, यस्ता भगवान श्री साम्ब सदाशिवलाई हामी सबैले नमन गरौँ, सबैले वन्दना गरौँ भन्दै आजको बसाइको कथालाई भने म यहीँनेरि विश्राम गर्दछु। यतिका बेरसम्म बडो श्रद्धा भक्ति अनि विश्वासको साथमा यो पावन कथा सुन्नुभएकोमा यहाँहरू सबैलाई भगवान शिवको कृपा प्राप्त भइरहोस् भन्दै भोलिको दिनमा मैले यहाँहरूलाई श्री शिव महापुराणको प्रथमा विद्येश्वर संहिताको कथा प्रारम्भ गर्नेछु। महात्म्यसम्मको कथालाई सुनाइसकेको छु भने अब 7 खण्डहरू छन् भने पहिलो खण्डको कथा प्रारम्भ हुँदैछ। चतुर्मास अवधिभरि अर्थात् 4 महिनासम्ममा यो शिव महापुराणको कथा जस्ताको तस्तै म हजुरहरूमाझ प्रस्तुत गर्नेछु। हजुरहरूले पनि मन लगाएर अल्छी नमानिकन काम गर्दै भए पनि, हिँड्दै भए पनि, डुल्दै भए पनि यो पावन कथालाई श्रवण गर्नुहोला। यही भन्दै अहिलेलाई भने म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त, यहाँहरू सबैको दिन शुभ रहोस्। अस्तु। ओम।